प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। सिंहदरबारमा हिजो भएको भेट समसामयिक राजनीतिक विषयमा केन्द्रित रहेको नेताहरूले जानकारी दिनुभएको छ। संसदमा सुरु भएको बजेटमाथिको छलफल, मधेसमा नयाँ सरकार गठन, जनमत लोसपा लगायतका दललाई सत्ता गठबन्धनमा सहभागी गराउने लगायतका विषयमा छलफल भएको नेताहरूले बताउनुभयो। संघीय संसदको दुवै सदनमा सरकारको आगामी आर्थिक वर्ष 2081-82 को बजेटमाथिको छलफल सुरु भएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाका छुट्टा छुट्टै बैठकमा अर्थमन्त्री वर्षमान पुनले आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमान बजेटमाथि सामान्य छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव पेश गर्नुहुँदै स्रोतको संकुचन र दबावबीच आएको बजेट सन्तुलित रहेको र अर्थतन्त्रलाई लयमा फर्काउन सहयोग पुग्ने बताउनुभयो। अर्थमन्त्री पुनले आवश्यकता र औचित्यका आधारमा करका दरहरू परिमार्जन गरिएको हुनाले त्यसले स्वदेशी उत्पादन र स्वदेशी उद्योगहरूको संरक्षण गर्ने सरकारको नीतिलाई थप बल पुग्ने जानकारी दिनुभयो। अर्थमन्त्रीले निजी क्षेत्रको मनोबल बलियो बनाउने, युवा जनशक्तिलाई देशभित्रै भविष्य खोज्ने र अर्थतन्त्रलाई लयमा फर्काउने गरी बजेट ल्याइएको बताउनुभयो। प्रतिनिधि सभामा बजेटमाथिको छलफलमा भाग लिने सत्तापक्षका सांसदहरूले बजेटले मुलुकले अहिले सामना गरिरहेको आर्थिक शिथिलतालाई गति दिन सक्ने विश्वास व्यक्त गर्नुभयो भने प्रतिपक्षी दलका सांसदहरूले बजेटले मुलुकको प्राथमिकता पहिचान गर्न चुकेको औल्याउनुभयो। बैठकको सुरुमा नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले कानून विपरीत नागरिकलाई सड़कमा उभ्याउने काम भएको भन्दै त्यसको विरोध गर्नुभयो। प्रतिनिधि सभाको हिजोको बैठकमा विशेष समयमा बोल्ने सांसदहरूले संसदलाई प्रभावकारी बनाउन, आम नागरिकका समस्या समाधानतर्फ ध्यान दिन र संसदका काम कार्यवाहीलाई नियमित बनाउन सत्ता र प्रतिपक्ष दुवै जिम्मेवार हुनुपर्नेमा जोड़ दिनुभयो। कांग्रेस महामन्त्री गगन थापाले सहकारीको रकम अपचलनका विषयमा छानबिन गर्न गठित संसदीय छानबिन समितिलाई गृहमन्त्री रवि लामिछाने सहित महान्यायाधिवक्ता दिनमणि पोखरेललाई समेत बयानका लागि बोलाउन सुझाव दिनुभयो। कांग्रेस सांसद थापाले संसदीय छानबिन समितिको कार्यक्षेत्रमा गृहमन्त्री लामिछानेको नाम उल्लेख नभए पनि गृहमन्त्री लामिछाने छानबिनको दायराबाट बाहिर नरहेको स्पष्ट पार्नुभयो। प्रतिनिधि सभाको बैठक आज बिहान 11 बजे पुनः बस्नेछ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीको 10औं राष्ट्रिय महाधिवेशन तोकिएकै समयमा सम्पन्न हुने बताउनु भएको छ। पार्टीको केन्द्रीय कार्यालय आलोक नगरमा महाधिवेशनको तयारीबारे जानकारी दिन हिजो आयोजित कार्यक्रममा अध्यक्ष नेपालले विगतमा आन्तरिक तथा मुलुकको राजनीतिक तरलताका कारण दुई पटकसम्म सारिएको पार्टीको महाधिवेशनको तयारी अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। पार्टीका नेता झलनाथ खनालले मुलुकमा विद्यमान गरिबी, शोषण, उत्पीडन, भ्रष्टाचार र बेरोजगारी समस्या समाधान गर्न समाजवादको कार्यान्वयनमा जोड़ दिनुपर्ने बताउनुभयो। एकीकृत समाजवादीको महाधिवेशन असार 16 देखि 20 गतेसम्म हुँदैछ। राष्ट्रिय सभाको बैठकले मिडिया काउन्सिल विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रस्तुत गर्नुभएको मिडिया काउन्सिल विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई सभाले सर्वसम्मतिले स्वीकृत गरेको हो। विधेयकमाथि उठेका प्रश्नको जवाफमा मन्त्री शर्माले शासकीय स्वरूप अनुसारको समावेशी सहभागितालाई विधेयकले सम्बोधन गरेको बताउनुभयो। राष्ट्रिय सभाको बैठक आज अपराह्न 12:15 बोलाइएको छ। सुदूरपश्चिम प्रदेशसभाको बैठकमा हिजो प्रदेश प्रमुख नाजिर मियाले प्रदेश सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। त्यस्तै कोशी प्रदेश सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम आज प्रस्तुत हुने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसले सुसंस्कृत र छुवाछुत रहित समतामूलक समृद्ध राष्ट्र निर्माण गर्न सबैलाई प्रेरणा मिलोस् भन्ने शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपति पौडेलले जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसका अवसरमा आज दिनुभएको शुभकामना सन्देशमा सामाजिक तथा परम्परागत सोच, शैली, प्रथा एवं प्रचलनमा सकारात्मक परिवर्तनद्वारा आपसी एकता, मेलमिलाप तथा सद्भावको अभिवृद्धि हुन्छ भन्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले छुवाछुत तथा जातीय विभेदजन्य कार्य गम्भीर सामाजिक अपराधका रूपमा कानून बमोजिम दण्डनीय सजाय हुने व्यवस्था भइसकेकाले राज्यका सबै जिम्मेवार तह र निकायले त्यसलाई प्रभावकारी कार्यान्वयन गर्न जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसका अवसरमा आज दिनुभएको शुभकामना सन्देशमा उल्लेख गर्नुभएको छ। सर्वोच्च अदालतले ट्राफिक नियम उल्लंघन गर्ने सवारी चालकलाई ट्राफिक स्वयंसेवकका रूपमा सड़कमा खटाउने निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश हिजो दिएको छ। यस वर्षको मनसुन जुन 13 अर्थात जेठ 31 गतेदेखि नेपाल प्रवेश गर्ने आकलन गरिएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। सहकारीको रकम अपचलन गरेको आरोपमा पक्राउ परेका सीबी लामालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले हिजो सार्वजनिक गरेको छ। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले मातृभाषाको संरक्षण र विकासमा सरकारले ध्यान दिने हिजो भक्तपुरमा आयोजित कार्यक्रममा बताउनु भएको छ। र नेपाल प्रहरीले स्रोत नखुलेको 72 लाख रुपियाँसहित दुईजनालाई काठमाडौँबाट हिजो पक्राउ गरेको छ। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।
स्वरोजगार र उद्यमशीलतालाई अर्थतन्त्रको बलियो खम्बा बनाउन यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा श्रमाधान रोजगार मेला। जेठ 17 र 18 गते विराटनगरबाट सुरु हुने मेला 19 र 20 मा जनकपुर, 21 र 22 मा पोखरा, 23 र 24 मा बुटवल, 25 र 26 मा सुर्खेत, 27 र 28 मा धनगढी हुँदै 29 र 30 गते ललितपुरमा बीट मार्नेछ। श्रमाधान रोजगार मेलाबारे थप जान्न र सहयात्री बन्न हाम्रो वेबसाइट र सामाजिक सञ्जालहरू मार्फत पनि जोडिनुहोस्। श्रमाधान रोजगार मेला यही जेठ 17 देखि 30 गतेसम्म। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा। श्रमाधान रोजगार मेला यही जेठ 17 देखि 30 गतेसम्म।
डिस होम फाइबर नेटले बब्बाल मचायो, क्याच the big अफरले होसै उडायो, भर है पर्दो फास्टमा फास्ट, सुरुमै गरौँ क्याच नबनौ है last. Catch the big offer, don't let it slip away. 5G राउटरको साथ रमाऊ एभ्री सिंगल डे।
अब वार्षिक इन्टरनेट प्याकेजमा पाउनुहोस् बब्बाल छुट। 200 एमबिपिएस रु 7788मा, 100 एमबिपिएस रु 7522मा र 300 एमबिपिएस मात्र रु 9912मा। त्यसका साथै 5G router निशुल्क। नजिकैको डिलर दाई अथवा 01 59 70 365मा सम्पर्क गरी आजै जडान गर्नुहोस्। Dish home fiber net.
Hello, ए कृष्ण प्रसाद, तिमी मेरो घरमा त्यो फोन लिएर आऊ त। फोन।
भात खाने बेलामा किन बोलाउनु पर्यो होला? भात पुग्दैन फेरि।
भात पुग्दैन भन्ने कुरा गर्छ, जेलको भात खानु जानु पर्ने हुनसक्छ। अहिले कुरा मिलेन भने। ए कृष्ण प्रसाद, आऊ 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 बस।
किन यस्तो हतार गरेर बोलाछ, के भो?
त्यो फोन ल्याऊ त।
फोन किन?
आफ्नो नामको सिम अरूलाई प्रयोग गर्न दिनु हुँदैन क्या। एउटाले दुरुपयोग गर्दैछ, छोरालाई प्रहरीले बोलायो, त्यसैले मेरो नामको सिम मैले लिएँ, तिम्रो नामको फोन तिमी लिऊ।
तिम्रो सिम मैले दुरुपयोग गर्छु होला त कहिले?
तिमीले नगर्ला हो, तिम्रो उसले गरिदिला, उसले गरिदेला। टाउकोमा किन बोझ बोक्ने दिमागमा?
ठिक छ, तपाईँ खानुस्।
भान्सा गरेर जानुस् न। कटहरको तरकारी पकाएको छु।
तपाईँ खानुस्।
काका त रिसाएर जानुभयो।
काका रिसाएर के भयो त? सिमको दुरुपयोग गरिदियो भने अरू रिसाउँछन्।
आफ्नो सिम आफै मात्र प्रयोग गरौँ।
नेपाल दूरसञ्चार प्राधिकरण जमल।
आवाजले छुने सम्पूर्ण नेपाल, रेडियो नेपाल।
नमस्कार, दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल्सिना। आज मिति 2081 साल जेठ 21 गते सोमबार, ज्येष्ठ कृष्ण पक्ष द्वादशी तिथि, तदनुसार जुन 3 सन् 2024, नेपाल सम्बत 1144। आज प्रकाशित पत्र पत्रिकाहरूले सहकारीको रकम अपचलन गरेको विषय र संसदीय छानबिनमा रहेका सहकारीको विषयलाई प्राथमिकता दिएर समाचार प्रकाशित गरेका छन्। सबैभन्दा पहिलो समाचार गोरखापत्र राष्ट्रिय दैनिकको अग्रपृष्ठबाट लिँदैछौँ। सहकारी अपचलन सम्बन्धी सहकारीको रकम अपचलन सम्बन्धी समाचार रहेको छ। Kantipur saving and credit cooperative लिमिटेडका पूर्व अध्यक्ष चन्द्रबहादुर लामा सिबी लामा तामाङ विरुद्ध 1 अर्ब 51 करोड रुपियाँ बचत रकम अपचलन गरेको अभियोगमा जाहेरी परेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सानुराम भट्टराईले पूर्व अध्यक्ष लामा पक्राउ पर्नु अघि 852 र पक्राउ परेपछि थप 100 जनाको जाहेरी परेको बताउनु भयो। उहाँका अनुसार जाहेरीकर्ताको माग बमोजिम 1 अर्ब 51 करोड 85 लाख 52 हजार 27 रुपियाँ बिगो माग गरिएको छ। लामा विरुद्ध नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोले पनि अनुसन्धान गरिरहेको छ। लामालाई जेठ 16 गते चितवनबाट पक्राउ गरी काठमाडौँ ल्याइएको हो। ललितपुरको बालकुमारी स्थित वेस्टर्न आवासीय भवनमा बस्ने लामा विरुद्ध प्रहरी वृत्त बानेश्वरमा सहकारीका बचतकर्ताको जाहेरी परेपछि काठमाडौँ जिल्ला अदालतले 2080 फागुन 20 गते पक्राउ पुर्जी जारी गरेको थियो। 2080 फागुनमै सीआईबीले कान्तिपुर सहकारीका अध्यक्ष हिमाल विक्रम मल्ललाई पक्राउ गरी कानूनी कारबाही अघि बढाएपछि तत्कालीन अध्यक्ष लामा पनि तानिनु भएको हो। त्यसैगरी समाचारमा सांसद बस्नेत सहित 35 जना विरुद्ध मुद्दा समाचार उपशीर्षक रहेको छ। नवलपुर सदरमुकाम कावासोतीमा रहेको छिपछिपे उपभोक्ता सहकारी तथा लिमिटेडमा भएको घोटालाको आरोपी विरुद्ध अदालतमा मुद्दा दायर भएको छ। प्रतिनिधि सभा सदस्य गीता बस्नेत सहित 35 जना विरुद्ध आइतबार मुद्दा दर्ता भएको जिल्ला न्यायाधिवक्ता हरिप्रसाद घिमिरेले जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालयले राप्रपाबाट बर्दिया प्रतिनिधि सभा सदस्य गीता बस्नेत, बस्नेतका ज्वाइँ नगेन्द्र बाबु रिमाल, सहकारीका व्यवस्थापक बर्दियाकै योगेन्द्र पाण्डे, सहकारीका अध्यक्ष गोपीकृष्ण शर्मा, बिना धितो ऋण लिने बर्दियाकै शिवलाल लामिछाने सहित 35 जनालाई प्रतिवादी बनाउन सरकारी वकिललाई राय दिएको थियो। कान्तिपुरका 952 बचतकर्ताको जाहेरी, सांसद बस्नेत सहित 35 जना विरुद्ध मुद्दा लगायतका खबर आजको गोरखापत्र दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको छ। सहकारीको रकम हिनामिनाकै प्रकरणलाई आजको नयाँ पत्रिका दैनिकले पनि अग्रपृष्ठमा प्रकाशित गरेको छ। खास गरी अहिले बनेको संसदीय छानबिन समितिले छानबिन गर्ने सहकारीको सूची पनि यो समाचारमा उल्लेख गरिएको छ। सहकारी रकम अपचलन सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिको कार्यादेश अनुसार छानबिनको दायरामा रहेका 29 सहकारीले मात्रै बचतकर्ताको 59 अर्ब 39 करोड रकम अपचलन गरेको देखिएको छ। सरकारले समस्याग्रस्त घोषणा गरेका 20 र अन्य 9 सहकारी संसदीय छानबिन समितिको क्षेत्राधिकारमा राखेको छ, जसमा यो समाचारमा संसदीय विशेष समितिले छानबिन गर्ने 29 सहकारीको नाम समेत उल्लेख गरिएको छ। जसअनुसार शिवशिखर बहुउद्देश्य सहकारी संस्था जसले 9 अर्ब 49 करोड अपचलन गरेको छ। लालीगुराँस बहुउद्देश्य सहकारी संस्था जसको अपचलन रकम 7 अर्ब 4 करोड रहेको छ। नयाँ पत्रिकाको समाचार अनुसार कान्तिपुर सेभिङ एन्ड क्रेडिटको 6 अर्ब, ओरिएन्टल कोअपरेटिभको 3 अर्ब, गौतम श्री बहुउद्देश्य सहकारी संस्थाको 2 अर्ब 84 करोड, कृषि विकास बहुउद्देश्य सहकारीको 2 अर्ब 82 करोड। त्यसैगरी रकम अपचलनमा मुछिएका सहकारीको नाम क्रमशः तुलसी बहुमुखी सहकारी, Pashupati saving and credit, Pacific saving and investment, Prabhu बचत तथा ऋण सहकारी, लुनिवा बहुउद्देश्य सहकारी, standard saving and credit, societal बचत तथा ऋण सहकारी, हाम्रो नयाँ कृषि सहकारी, कन्ज्युमर बचत तथा ऋण सहकारी, कोहिनूर बचत तथा ऋण सहकारी, भेगास बचत तथा ऋण सहकारी, charter saving and credit, Kuber बचत तथा ऋण सहकारी, चार्टर सेभिङ एन्ड क्रेडिट रहेको छ। यी अधिकांश सहकारीहरूले अपचलन गरेको भनिएको रकम 1 अर्बदेखि माथि रहेको छ भने आधा भन्दा बढीको आधा अर्बको हाराहारीमा रहेको छ। त्यसैगरी छानबिनको दायरामा ल्याइएका थप 9 सहकारीको नाम समेत उल्लेख गरिएको छ, जसमा सुमेरु बचत तथा ऋण सहकारी जसको अपचलन भनिएको रकमको आकार 10 अर्ब 34 करोड 7 लाख 39 हजार रहेको छ। त्यसैगरी आइडियल यमुनाको 8 अर्ब, इमेज बचत तथा ऋण सहकारीको 3 अर्ब, सूर्यदर्शन बचत तथा ऋणको 1 अर्ब 11 करोड 53 लाख, स्वर्ण लक्ष्मी बचत तथा ऋणको 64 करोड, सुप्रिमो बचत तथा ऋणको 15 करोड 31 लाख, सहारा बचत तथा ऋण सहकारी संस्थाको अपचलन भएको भनिएको रकम 11 करोड 71 लाख, सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको 3 करोड 34 लाख, सामना बचत तथा ऋण सहकारी संस्थाको 1 करोड 9 लाख रहेको छ। त्यसैगरी 1481 बचतकर्ताको रकम अपचलन गरी 3 अर्ब सम्पत्ति शुद्धिकरण, बागलुङको ढोरपाटनका मेयर दम्पति विरुद्ध मुद्दा। आजको नयाँ पत्रिका दैनिकमा समाचार उपशीर्षक पनि रहेको छ। बढी ब्याज र सहज ऋणको आशामा सहकारीमा पैसा जम्मा गरेका 1481 बचतकर्ताको रकम हिनामिनामा परेको छ। अपचलन गरी 3 अर्ब रुपियाँ सम्पत्ति शुद्धिकरण गरेको आरोपमा बागलुङ ढोरपाटन नगरपालिकाका बालवाला मेयर विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले शुक्रबार जिल्ला सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन समेत पेश गरेको छ। संसदीय छानबिनमा रहेका 29 सहकारीमा बचतकर्ताको 59 अर्ब 39 करोड जोखिममा। आजको नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा यो खबर प्रकाशित गरेको छ। युवा जति विदेश तराईका फाँट बाँझै, अन्नपूर्ण पोस्ट दैनिकले अग्रपृष्ठमा यो प्रसंगलाई उल्लेख गरेको छ। आफ्नो उर्वर जमिन बाँझै राखेर किनेर खानुपर्ने बाध्यता अहिले कैलालीका धेरै किसानको रहेको छ। गाउँघरका युवाहरू विदेशतिरको लहर नै जाने लहर नै चलेपछि खेतीयोग्य जमिन समेत बाँझै रहने गरेको छ। लागत अनुसार किसानले उत्पादनको मूल्य नपाउनु, समयमै मल खाद्य उपलब्ध नहुनुले पनि किसानहरू खेती गर्न छाड्दै गएका छन्। खेतीयोग्य जमिन बाँझो हुनुका कारण युवाहरू विदेशिनु मात्र होइन, जलवायु परिवर्तनका असरहरू देखा पर्दै जाँदा उत्पादन घट्नु, खेती गर्ने समयमा मलखाद नपाइनु, पर्याप्त सिँचाइ नहुनु, उत्पादन लागतको अनुपातमा उचित बिक्री मूल्य नपाउनुले पनि कृषि पेसाप्रति कृषक उदासीन बन्दै गएका किसानहरू नै बताउँछन्। युवा जति विदेश तराईका फाँट बाँझै, आज अन्नपूर्ण पोस्ट दैनिकले अग्रपृष्ठमा यो खबर प्रकाशित गरेको छ। बजेट कटौतीको विरोधमा पालिकाका जनप्रतिनिधिको धरना। चालु आर्थिक वर्षका लागि प्रस्ताव गरिएको समानीकरण अनुदान बापतको 24 अर्ब 49 करोड कटौती गर्ने निर्णय फिर्ता लिई बजेट निकासा गर्न माग। कान्तिपुर दैनिकको भित्री पृष्ठमा यो समाचार प्रकाशित छ। चालु आर्थिक वर्षका लागि प्रस्ताव गरिएको समानीकरण अनुदान कटौती गरिएको विरोधमा स्थानीय तहका जनप्रतिनिधिले अर्थ मन्त्रालयमा धरना दिएका छन्। गाउँपालिका राष्ट्रिय महासंघ र नगरपालिका संघको नेतृत्वमा 150 भन्दा बढी पालिकाका प्रमुख र उपप्रमुखले आइतबार अर्थ मन्त्रालयको मूल गेटमा 3 घण्टा धरना दिएका हुन्। अनुदान कटौतीको निर्णय फिर्ता नभए सिंहदरबार घेराउ गर्ने चेतावनी समेत उनीहरूले दिएका छन्। बजेट कटौतीको विरोधमा पालिकाका जनप्रतिनिधिको धरना। कान्तिपुर दैनिकको भित्री पृष्ठमा यो खबर प्रकाशित छ। स्थानीय तह र प्रदेशको बजेट कटौतीको विषयको प्रसंगलाई आजको नेपाल समाचार पत्रले पनि प्रकाशित गरेको छ। सरकारले चालु आर्थिक वर्षमा हस्तान्तरण गर्नुपर्ने समानीकरण अनुदान कटौती गरेको विरोधमा देशभरका स्थानीय तहका जनप्रतिनिधिहरूले सिंहदरबार स्थित अर्थ मन्त्रालय घेराउ गरेका छन्। आजको नेपाल समाचार पत्रले यो खबर प्रकाशित गरेको छ।
विवादमा महान्यायाधिवक्ता कार्यालयका निर्णय, अधिकारको अभ्यासकी सत्तालाई फाइदा पुर्याउने नियत। नयाँ पत्रिका दैनिकको भित्री पृष्ठमा यो समाचार रहेको छ। यो समाचारमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीको भनाइलाई उद्धृत गरिएको छ। महान्यायाधिवक्ता न्यायाधीश सरहको हैसियत भएको पद हो, तर दलको कार्यकर्ता जसरी निर्णय हुन थालेपछि पदको साख जोगाउनै गाह्रो हुन्छ। पहिला पनि महान्यायाधिवक्ता नै थिए, दबावमा आउँथे, तर त्यसअनुसार निर्णय गर्दैनथे। त्यसैगरी सूर्यराज दाहालको भनाइलाई समाचारमा उद्धृत गरिएको छ। उहाँ महान्यायाधिवक्ताको कार्यालयका प्रवक्ता हुनुहुन्छ। राजनीतिक दबावमा महान्यायाधिवक्ता कार्यालयबाट निर्णय भए जस्तो लाग्दैन। कुनै पनि निर्णय गर्ने अधिकारीले जे निर्णय गर्दा पनि संविधान र कानून अनुसार गर्ने हो। निर्णयको बचाउ गर्ने पनि त्यही संविधान कानून सम्मत भएर हो, नबचाए पनि त्यही संविधान कानूनले नै हो। मुद्दा नचलाउने निर्णय गर्दा मिसिलको तथ्य प्रमाण हेरेर हुने हो। संविधानले महान्यायाधिवक्तालाई सर्वोच्च अदालतको न्यायाधीश सरह मानेको छ। सर्वोच्चको न्यायाधीश सरह हुने योग्यता भएका व्यक्ति मात्र महान्यायाधिवक्ताको पदमा रहने कारण दुवैले पाउने सेवा सुविधा पनि उस्तै हुन्छ। तर पछिल्लो समय महान्यायाधिवक्ताको कार्यालयले गरेका केही निर्णय भने विवादमा तानिएका छन्। यी निर्णय विवादमा गृहमन्त्री रवि लामिछानेको सहकारी र दोहोरो नागरिकता प्रकरण, अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंहको कर्तव्य ज्यान मुद्दा, आजपा अध्यक्ष प्रभु शाह काशी तिवारी हत्या प्रकरण, पूर्व सांसद नवराज सिलवाल कृत्य कसुर लगायतका प्रसंगलाई विवादित भनेर समाचारमा उल्लेख गरिएको छ। सर्वोच्च अदालतले मागो गृहमन्त्री विरुद्ध कास्कीमा दर्ता जारी। आजको नागरिक दैनिकको समाचार हो। सर्वोच्च अदालतले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई महान्यायाधिवक्ताको कार्यालयले दिएको स्पष्टोक्तिको पत्र र जिल्ला प्रहरी कार्यालय कास्कीमा उहाँ विरुद्ध पेश भएको जारी दरखास्तको प्रतिलिपि माग गर्दै महान्यायाधिवक्ताको कार्यालयसँग स्पष्टोक्ति पत्र दिनुको कारण सोधेको छ। सर्वोच्चले गृहमन्त्री लामिछाने र महान्यायाधिवक्ता दिनमणि पोखरेल विरुद्ध परेको रिट निवेदनमाथि आइतबार प्रारम्भिक सुनवाईपछि कारण देखाउ आदेश जारी गरेको हो। सर्वोच्च अदालतले मागो गृहमन्त्री विरुद्ध कास्कीमा दर्ता जारी। आजको नागरिक दैनिकमा यो समाचार प्रकाशित छ। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब पत्र पत्रिकामा भएका अन्य बाँकी प्रसंगहरू। सुमो पार्कले हडपेको त्रिवीको जग्गा 4 वर्षपछि फिर्ता। कान्तिपुर दैनिकको भित्री पृष्ठमा समाचार रहेको छ। त्रिभुवन विश्वविद्यालयको बल्खु स्थित जग्गा अनधिकृत रूपमा कब्जामा लिएर 4 वर्षदेखि टाटा सुमो पार्किङ सञ्चालन गर्ने स्थानीय व्यापारीको समूहले आइतबार उक्त जग्गा फिर्ता गरेको छ। त्रिवी रजिस्ट्रार कार्यालयका अनुसार जग्गा कब्जामा लिएको समूहले जग्गा फिर्ता गरेको जानकारी दिएको हो। सुमो पार्कले हडपेको त्रिवीको जग्गा 4 वर्षपछि फिर्ता। कान्तिपुर दैनिकमा यो खबर प्रकाशित छ। प्रदेश सभाको तेस्रो अधिवेशन आह्वान। गोरखापत्र दैनिकको भित्री पृष्ठबाट यो समाचारलाई कार्यक्रम अखबारमा समावेश गर्दैछौँ। मधेस प्रदेश सभाको तेस्रो अधिवेशन आह्वान गरिएको छ। सत्ता साझेदारी दुई दल बाहिरिएसँगै विश्वासको मत समेत फिर्ता लिएपछि आह्वान गरिएको अधिवेशनमा सबैको चासो बढेको छ। प्रदेश सभाको तेस्रो अधिवेशन आह्वान। आजको गोरखापत्र दैनिकमा यो समाचार प्रकाशित छ।
अब पत्र पत्रिकाले प्रकाशित गरेका आर्थिक प्रसंगहरू छोटकरीमा। आजको गोरखापत्र दैनिकको अर्थ पृष्ठमा वीरगञ्ज क्षेत्रमा थपिँदै विद्युत पूर्वाधार समाचार रहेको छ। पूर्वाधार सीमितताका कारण विद्युत आपूर्तिमा समस्या भोगिरहेको वीरगञ्ज क्षेत्रका औद्योगिक करिडोरमा सञ्चालित र आगामी दिनमा खुल्ने उद्योगहरूलाई समेत पर्याप्त विद्युत आपूर्ति गर्ने लक्ष्यसहित नेपाल विद्युत प्राधिकरणले उच्च क्षमताका विद्युत प्रसारण लाइन तथा सब स्टेशनको निर्माण गरिरहेको जनाएको छ। वीरगञ्ज सहित बारा पर्सा औद्योगिक करिडोरमा रहेका थप विद्युत माग गर्ने उद्योगहरू तथा आउन सक्ने नयाँलाई समेत लक्षित गर्दै चालू रहेका प्रसारण लाइन तथा सब स्टेशनको स्तरोन्नति गर्ने नयाँ बनाउने काम भइरहेको तथा थप केही सब स्टेशन प्रस्तावित भइरहेको प्राधिकरणले जनाएको हो। वीरगञ्ज क्षेत्रमा थपिँदै विद्युत पूर्वाधार आजको गोरखापत्र दैनिकको समाचार हो यो। संसदमा बजेटमाथि छलफल सुरु, कार्यान्वयनमा सांसदको आशंका। नयाँ पत्रिका दैनिकको खबर हो यो। अर्थमन्त्री वर्षमान पुनले सार्वजनिक गरेको आर्थिक वर्ष 2081-82 को बजेटमाथि संसदमा छलफल सुरु भएको छ। अर्थमन्त्री पुनले 15 जेठमा संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको राजस्व र व्ययको वार्षिक अनुमान आइतबारदेखि प्रारम्भ भएको छलफलमा भाग लिँदै सांसदहरूले बजेट कार्यान्वयनमा चुनौती रहेको बताउनु भएको छ। संसदमा बजेटमाथि छलफल सुरु, नयाँ पत्रिका दैनिकमा समाचार रहेको छ। त्यसैगरी यसै पृष्ठमा 5 महिनामा आए 5 लाख पर्यटक, पोखरामा अन्नपूर्ण दिवस बेस क्याम्पमा असन्तुष्टि, बेलायतबाट लगानी ल्याउन अध्यक्ष ढकालको आग्रह, डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत महसुल उठाउन प्राधिकरणलाई सरकारको पत्र, 2072 माघदेखि 2075 वैशाखसम्मको विद्युत बक्यौता 6.5 अर्ब भन्दा बढी उठ्ने लगायतका समाचारहरू पनि प्रकाशित रहेका छन्। भन्सार महसुल वृद्धिले मुद्रास्फीति लक्ष्यमा चुनौती, अन्नपूर्ण पोस्ट दैनिकको समाचार हो। विभिन्न वस्तुको आयातमा लाग्ने भन्सार महसुल वृद्धिले महँगी नियन्त्रणमा नआउने सरोकारवालाले निचोड निकालेका छन्। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत मुद्रास्फीतिलाई 5.5% राख्ने लक्ष्य महसुल वृद्धि दरले चुनौती थपेकोले नेपाल समुद्र पार निकासी पैठारी संघले यस्तो निचोड निकालेको हो। भन्सार महसुल वृद्धिले मुद्रास्फीति लक्ष्यमा चुनौती, आजको अन्नपूर्ण पोस्ट दैनिकमा यो समाचार प्रकाशित छ। अब पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीयहरू। नयाँ गन्तव्यमा नर्स, आजको गोरखापत्र दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। एसिड पीडित सांसद नै उपेक्षित, अरूको अवस्था के होला, यो सन्दर्भमा आजको कान्तिपुर दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। सहकारी ठगीमा कानून अभावको बहानाबाजी, यो सम्पादकीय अन्नपूर्ण पोस्ट दैनिकको हो। त्यसैगरी आजको नागरिक दैनिकले सडक सम्भावना शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। आजको नेपाल समाचार पत्रले सुशासनका चर्का गफ बढ्दो कुशासन शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। पत्र पत्रिकामा प्रकाशित यिनै विविध प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिएको छ। प्रविधिमा साथ दिनुहुने राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।
स्वरोजगार र उद्यमशीलतालाई अर्थतन्त्रको बलियो खम्बा बनाउन यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा श्रमाधान रोजगार मेला।
जेठ 17 र 18 गते विराटनगरबाट सुरु हुने मेला 19 र 20मा जनकपुर, 21 र 22मा पोखरा, 23 र 24मा बुटवल, 25 र 26मा सुर्खेत, 27 र 28मा धनगढी हुँदै 29 र 30 गते ललितपुरमा पीठ मार्नेछ। श्रमाधान रोजगार मेलाबारे थप जान्न र सहयात्री बन्न हाम्रो वेबसाइट र सामाजिक सञ्जालहरू मार्फत पनि जोडिनुहोस्। श्रमाधान रोजगार मेला यही जेठ 17 देखि 30 गतेसम्म। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा। श्रमाधान रोजगार मेला यही जेठ 17 देखि 30 गतेसम्म।
ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ?
सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा?
यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर।
पर्दैन पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ?
किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटिसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा।
ल त्यसो भए ढुक्कले कुरा गरौँ न त।
सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, अन्तरसंवादमा सन्तोष रेग्मी। सत्तारूढ नेकपा एकीकृत समाजवादीले आगामी असार 16 देखि 20 गतेसम्म महाधिवेशन गर्दैछ। यसअघि दुई पटकसम्म स्थगित भएको महाधिवेशन यसपालि समयमै सम्पन्न गर्ने गरी तयारी अघि बढाइएको एकीकृत समाजवादीले जनाएको छ। सत्ता गठबन्धन फेरिएपछि अप्ठ्यारोमा परेको भनिएको उक्त दल अहिले सत्ता र प्रतिपक्ष दुवैतिर तानातानमा छ। ठूला दल र सरकारको आँखा लागेकाले उक्त पार्टीको अस्तित्वबारे नै प्रश्न उठेको पनि टिप्पणी भइरहेको छ। हिजोको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले संसदको प्रभावकारिता बारे आवाज उठाउनु भएको छ। आजको अन्तरसंवादमा हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीमा हुनुहुन्छ एकीकृत समाजवादीका नेता एवं सांसद मेटमणि चौधरी। चौधरीज्यू,
हजुर हजुर, नमस्ते।
स्वागत छ यहाँलाई।
हस्, धन्यवाद हजुर।
जस्तो अब अहिले यहाँहरू महाधिवेशनको तयारीमा लागिरहनु भएको छ, यसअघि दुई पटकसम्म यहाँहरूको महाधिवेशन स्थगित भएको हुनाले अहिले पनि समयमा हुन्छ कि हुन्न भन्ने खालको एउटा जिज्ञासाहरू चाहिँ देखिएको छ। यहाँहरूको महाधिवेशनको तयारी कसरी अघि बढिरहेको छ?
महाधिवेशन हिजो मात्रै हामीले महाधिवेशनको लोगो सार्वजनिक गर्ने काम गरेका छौँ। यसै गरी डकुमेन्टका कामहरू हामी लगभग कम्प्लिट गरेका छौँ, रेगुलर सरसल्लाह छलफलमा छौँ र अब हामी महाधिवेशन प्रतिनिधिको लागि कतिजना बराबर एकजना प्रतिनिधि हुने सम्भवतः आज नै हामी त्यो टुङ्ग्याउँदैछौँ। यसरी प्रचारका कामहरू, डकुमेन्टका कामहरू र मुनि जाने तल तल स्थानीय लेभलमा कार्यकर्ताहरूको बिचमा पुग्ने कुरा, तयारी गर्ने कुरा अब तीव्रता लिने काम चाहिँ गरेको छ। सुरु भर्खरै हामीले गरेका छौँ।
भनेको यहाँहरूको महाधिवेशन समयमै हुन्छ यसपालि चाहिँ?
महाधिवेशन हामी समयमै टुङ्ग्याउँछौँ, जस्तो सुकै अवस्था जस्तो सुकै परिस्थिति भए पनि हामी सम्पन्न गर्छौँ। यो विषयमा हाम्रो स्थायी कमिटी, सचिवालय, स्थायी यो पोलिट ब्युरो, केन्द्रीय कमिटीको बैठकमा हामीले कुनै पनि हालतमा गर्ने भनेर एउटा निर्णय गरेका छौँ। त्यही अनुसारको तयारी हामी गरिरहेका छौँ।
अहिले फेरि यहाँहरूको पार्टीको भविष्यमाथि प्रश्नहरू उठाउन थालिएको छ, प्रश्नहरू उठिरहेको छ। पार्टी नै यहाँहरूको रहने हो कि नरहने हो भन्ने खालका कुराहरू पनि उठेका छन्। स्वयं यहाँकै पार्टीका सांसदहरू, नेताहरूमा पनि त्यस्तो खालको आशंका छ, कहीँ न कहीँ हामीलाई समस्यामा पारिने हो कि भनेर यहाँहरूले पनि आशंका गरिरहनु भएको छ। कस्तो भइरहेछ यहाँहरूको पार्टी जीवन?
होइन, हाम्रो पार्टी अब पार्टीको विषयमा, व्यवस्थाकै विषयमा, संविधानकै विषयमा, कानुनकै विषयमा पनि प्रश्न त उठिरहेछ नि त, मान्छेहरूले जिज्ञासाहरू गरिरहेछन्। अझ ठुला भनेका राजनीतिक दलहरूको पनि अब 84मा के हुने भन्ने अनेकौं अटकलबाजी त भइरहेछ नि त। त्यस कारणले स्वाभाविक रूपमा त्यो छलफलसँगै अब हाम्रो राजनीतिक दल, हाम्रो पार्टीको विषय पनि छलफल हुनु, चिया गफ हुनु स्वाभाविकै हो। तर एउटा कुरा के बुझ्नुपर्छ भने आज ठुला भनिएका सबै राजनीतिक दलमाथि प्रश्न उठेको छ, हुने कि नहुने, उनीहरूसँगको इस्युहरू सकिएको छ। तर आज हामी एकीकृत समाजवादी पार्टी जुन उद्देश्यले पार्टी निर्माण गरेका थियौँ त्यो अझै पनि त्यसको अपरिहार्यता कायमै छ, त्यसको आवश्यकता कायमै छ र जस्टिफाइड गर्न बाँकी छ। त्यसैले हाम्रो राजनीतिक दलमाथि प्रश्न चिन्ह उठ्नुभन्दा पनि यही राजनीतिक दलले अब वैकल्पिक राजनीतिक पार्टीको रूपमा उदयमान अथवा राइजिङ पार्टीको रूपमा स्थापित हुन्छ कि भन्ने कुरा पनि चलिरहेको छ। त्यही तरिकाले हामी अगाडि बढेका छौँ। त्यसैले हाम्रो पार्टी सकिने होइन, कोल्याप्स होइन, राइजिङ पार्टीको रूपमा यसलाई हामीले विकास गर्न खोजिरहेका छौँ। त्यही अनुसारको कार्यहरू गरिरहेका छौँ। सम्भवतः राष्ट्रिय महाधिवेशनले त्यो खालको हामीले ड्राफ्ट रेखाङ्कन गर्नेछौँ। यो बारेमा कसैले पनि कुनै पनि प्रकारको कन्फ्युजनमा नपर्नको लागि समेत म अनुरोध गर्न चाहन्छु, जानकारी गराउँछु।
जस्तो जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले आफ्नो पार्टी फुटिसकेपछि त्यसको आरोप मुख्य गरी सरकारलाई र सरकारमा रहेका दुई दल माओवादी र एमालेलाई लगाउनु भयो र उहाँले के भन्नुभयो भने अब मलाई भएको षड्यन्त्र जस्तै गरेर माधव नेपालजीलाई एकीकृत समाजवादीलाई पनि त्यस्तो षड्यन्त्र हुँदैछ भनेर भन्नुभयो। के त्यसमा केही षड्यन्त्रका गन्धहरू उहाँले भने जस्तो यहाँहरूले केही पाउनु भएको छ?
हाम्रो पार्टी विभाजन हुने कुरामा त शङ्का नगरौँ, तर के हो भने राजनीतिक दलहरूलाई विभाजन गर्ने र आफ्नो कुर्सीलाई, आफ्नो सत्तालाई अथवा यो सरकारलाई जोगाउनको लागि जुन राजनीतिक बेमानी भएको छ, खास गरेर केपी ओली र प्रचण्डबाट, यो साह्रै धोकाधडी कुरा हो र उहाँहरूकै भूमिकाको कारणले यो उपेन्द्र यादवको पार्टी फुटेको हो। कानुन नभएको बेला कुनै पनि प्रकारको संवैधानिक व्यवस्था नहुँदा नहुँदै आफ्नो अनुकूलको निर्वाचन आयुक्त छ भन्दैमा त्यसलाई दुरुपयोग गरेर राजनीतिक दललाई विभाजन गर्ने कुरा राम्रो होइन। यो धेरै कमजोर मनोविज्ञानको रूपमा मैले लिएको छु।
तर 12जना सांसद मध्ये 7जना सांसद एकातिर गए भने यो अरूले फोड्यो भनेर भन्न मिल्ला र? किनभने बहुमत त चाहिँ उहाँसँग असन्तुष्ट थियो भन्ने कुरा त देखिन्छ नि, होइन र?
यसो हो, उसो भए त कारवाही गर्न सकिन्थ्यो होइन, कारवाही गर्न मिल्थ्यो नि त, तर पार्टी विभाजन गर्न मिल्दैन थियो। पार्टी विभाजन गर्नको लागि पनि त टेक्ने ठाउँ हुनु पर्यो, समाउने ठाउँ हुनु पर्यो, कानुन हुनु पर्यो पार्टी विभाजनको लागि। उपेन्द्र यादवलाई उहाँहरूले संसदीय दलको मिटिङ बसेर कारवाही गर्न सक्नुहुन्थ्यो, संसदीय दल फेर्न सक्नुहुन्थ्यो, अथवा उपेन्द्र यादवलाई सहयोग गर्ने माननीय समानुपातिक सांसद कोही हुनुहुन्छ भने उहाँहरूलाई हटाउनको लागि सिफारिस गर्न सक्नुहुन्थ्यो। यो अनेकौं वैकल्पिक बाटो हुँदाहुँदै कसैको लहरमा लागेर पार्टी विभाजनै गर्ने कुरा चाहिँ राम्रो मानिँदैन। यसले लोकतन्त्रलाई, व्यवस्थाप्रतिको जुन जनताहरूको आकर्षण छ यसलाई कमजोर बनाउँछ। त्यसैले यो बाटोमा नहिरिकन जुन कारवाहीको प्रक्रिया अरू अरूका जुन थियो सम्भावनाहरू थियो त्यो सम्भावनालाई प्रयोग गर्न हुन्थ्यो र पार्टी नै विभाजन गर्ने कुरा, अर्को पार्टी निर्माण गर्ने कुरा चाहिँ बेठिकै हो, राम्रो मान्न मिल्दैन।
हजुर हजुर, त्यो उहाँहरूको पार्टीको सन्दर्भ भयो, यहाँले उल्लेख गर्नुभयो। यहाँहरूको पार्टीमा चाहिँ त्यस्तो खालको यहाँहरू पनि त्यसरी तर्सिनु भएको छ, कहीँ न कहीँ यहाँहरूमा पनि शङ्का छ भन्ने कुराहरू छ। यहाँका अध्यक्षले विदेश भ्रमण नै आफ्नो स्थगित गर्नुभयो।
होइन, छैन त्यस्तो। हामी के छ भने 10 जना र 8 जना, राष्ट्रिय सभाको 8 जना र हामी 10 जना, 18 जना सांसदहरू धेरै म्याचुरिटी होइन, धेरै पाको, धेरै लामो समयदेखि कम्युनिस्ट आन्दोलनमा लागेको, संसदीय राजनीति गरेको कारणले हामीले राम्रोसँग बुझ्छौँ, भर्खरै पार्टी बनाएका छौँ। त्यसैले फेरि अर्को पार्टी निर्माण गर्ने कुराको हामीले कल्पना गरेका छैनौँ। तर उपेन्द्र यादवको जस्तै पार्टी हामी फोडिदिन्छौँ, विभाजन गरिदिन्छौँ भनेर बालुवाटारमा कहिलेकाहीँ प्रधानमन्त्रीले स्टेटमेन्ट दिनुहुन्छ, बोल्नुहुन्छ।
यही तरिकाले, यही लवजमा, यही लयमा केपी ओली पनि बोल्नुहुन्छ। त्यो कारणले कन्फ्युजन चाहिँ बनाइरहेछन् यिनीहरू। र त्यो कन्फ्युजनको कारणले पार्टीमा कुनै पनि प्रकारको समस्या आउने कुरा चाहिँ हुँदैन। हामी कमजोर छैनौँ। अझ हाम्रो प्रतिनिधि सभामा त राज्य मन्त्री बन्ने नै मान्छे छैन, सबै फुल मन्त्री भइसकेका मान्छे मात्रै, सांसद मात्रै छौँ। त्यसैले कमजोर छैनौँ। कमजोर नभएपछि पार्टी विभाजनै हुने कुरा, अर्को पार्टी निर्माण गर्ने कुराको कुनै सम्भावना छैन।
हजुर, तर अब जस्तो भनौँ न राजनीति एउटा खालको ध्रुवीकरणमा जाला जाला जस्तो देखिएको छ। यहाँहरू चाहिँ अब अहिले सत्ता र प्रतिपक्ष दुवैको तानातानमा हुनुहुन्छ। यहाँका अध्यक्ष कहिले सत्ता गठबन्धनको बैठकमा चाहिँ भेटिनुहुन्छ, कहिले प्रतिपक्षको बैठकमा भेटिनुहुन्छ। अब ध्रुवीकरण जसरी भइरहेछ नि, अब ध्रुवीकरणले चाहिँ कहीँ न कहीँ अब यहाँहरू कि माओवादीसँग मिल्नुपर्ने कि एमालेसँग मिल्नुपर्ने, अब यहाँहरू माओवादीसँग मिल्न पनि नसक्ने नीतिगत कारणले, विचारको कारणले, एमालेसँग पनि मिल्न नसक्ने व्यक्तित्वका कारणले, टकरावका कारणले भोलि चाहिँ यो ध्रुवीकरणमा चाहिँ के हुन्छ त खासमा? कि यहाँहरू आफ्नै त्यो आफूलाई नै एउटा मुली, एउटा चाहिँ धुरी बनाउन सक्ने अवस्थामा सानो सानो पार्टीहरूलाई मिलाएर, जुन यहाँले अघि एउटा शब्द प्रयोग गर्दै हुन्थ्यो मुनि तल, जुन जनस्तरमा या कार्यकर्ता स्तरमा यहाँहरूका व्यक्तिहरू क्रमशः एमालेतिर फर्किरहेका छन्।
यस्तो हामी यति नै चाँडै कुनै राजनीतिक दलसँग एकता गर्ने कुरा त्यो पक्षमा छैनौँ। यद्यपि राजनीति हो, राजनीतिमा पार्टी निर्माण हुने कुरा, फेरि एकता गर्ने कुरा, विभाजन हुने कुरा, यो कन्टिन्यू भइराख्ने कुरा हो। यो क्यारेक्टर पनि हो, कहिले विभाजन हुन्छ, कहिले एकता गर्छ। अब यही सन्दर्भमा हाम्रो कम्युनिस्ट आन्दोलनभित्र पनि थुप्रै थुप्रै हामी आज समाजवादी पार्टी हुनुभन्दा अगाडि एमाले, एमाले हुनुभन्दा अगाडि होइन माले, यस्तै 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 हुँदैन यो ठाउँमा आइपुगेका छौँ। सबै राजनीतिक दलको इतिहास नै यस्तै छ। त्यसैले भोलि 10 वर्ष 20 वर्षको परिस्थिति के हुन्छ भन्न सकिँदैन। तर यो निर्वाचनसम्म हामी कुनै पनि राजनीतिक दलसँग एकता नगर्ने, न एमाले न माओवादी, एकता नगर्ने पक्षमै छौँ। तर निर्वाचनको मुखमा आइसकेपछि निर्वाचनको बेला फेरि सबै राजनीतिक दलको आवश्यकताले, कोही राजनीतिक दलले बहुमत ल्याउला भन्ने छैन, सबैले आवश्यकताको कारणले कुनै न कुनै राजनीतिक दलसँग टाइअप हुने कुरा, एकता चुनावी एकता गर्ने कुरा, मोर्चा बनाउने कुरा चाहिँ सम्भव हुन सक्छ। तर अहिले नै राजनीतिक दलहरूसँग एकता गर्ने कुरा, मिल्ने कुरा, पार्टी एक बनाउने कुरा चाहिँ सम्भव छैन। र दोस्रो कुरा मैले फेरि पनि यहाँलाई सुरुमै बोलेको थिएँ, हामी अब यो देशको मूलधारको पार्टीको रूपमा आफूलाई राइज गर्न खोज्दैछौँ। यो सम्भव पनि छ। आज एमाले भनिएका मान्छे, काङ्ग्रेस भनिएका मान्छे या अरू माओवादी भनिएका मान्छेहरूप्रति मान्छेको कुनै पनि आकर्षण छैन। र नयाँ भनिएका जुन रवि लामिछानेको पार्टी पनि अनेकौं अनेकौं